नमस्कार, म उत्सव शिवाकोटी।
म अंशुराज सेडाई।
नेपाल एस्ट्रोनोमिकल सोसाइटीद्वारा सञ्चालित नासो बुलेटिनको 16औं श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। सुरुमा प्रमुख बुलेटिन।
यस वर्षको प्रज्ञा प्रतिष्ठान विज्ञान तथा प्रविधि प्रवर्धन पुरस्कार मनिषा दुवालाई।
आठौं राष्ट्रिय एस्ट्रोनोमी ओलम्पियाडको छनौट परीक्षा अब असारमा।
विद्यालय तहका विद्यार्थीहरूको प्रयोग अन्तरिक्षमा पुर्याउन क्युब्स इन स्पेस नासो 2021 सुरु।
माध्यमिक तहका विद्यार्थीहरूका लागि अभिमुखीकरण कार्यक्रम सम्पन्न।
र सबैभन्दा तीव्र गतिमा आफ्नो अक्षमा परिक्रमा गरिरहेका तीनवटा ब्राउन ड्वार्फ फेला। अब बुलेटिन विस्तारमा।
यस वर्षको प्रज्ञा प्रतिष्ठान विज्ञान तथा प्रविधि प्रवर्धन पुरस्कार 2077 हाम्री परियोजना संयोजक तथा निर्देशक सुश्री मनिषा दुवालले प्राप्त गर्नुहुने भएको छ। गत अप्रिल 5 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको अध्यक्षतामा बसेको नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको बैठकद्वारा सो निर्णय भएको हो। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले यो पुरस्कार हाम्रा अध्यक्षज्यूलाई विक्रम सम्वत 2074 सालमा दिएको थियो। यी दुवै सम्मानका लागि हामी नेपाल विज्ञान तथा प्रज्ञा प्रतिष्ठानलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। यसले हामीलाई अन्तरिक्ष तथा खगोल विज्ञानको क्षेत्रमा काम गर्न थप हौसला मिलेको छ।
नेपालको पहिलो एस्ट्रोफोटोग्राफरको नामले चिनिने दुवाले करिब एक दशकदेखि खगोल तथा अन्तरिक्ष विज्ञानको क्षेत्रमा निरन्तर रूपमा योगदान पुर्याउँदै आइरहनु भएको छ। नेपालमा खगोल विज्ञानको प्रवर्धन, शिक्षा र अवसर सिर्जना गर्नमा उहाँको ठूलो भूमिका रहिआएको छ। विज्ञान क्षेत्रमा जान पहल गर्ने सबैका लागि तथा विज्ञानमा रुचि राख्ने नारीहरूका लागि उहाँ एक प्रेरणाको स्रोत बन्नुभएको छ। त्रिभुवन विश्वविद्यालयबाट भौतिकशास्त्रमा स्नातकोत्तर डिग्री हासिल गर्नुभएको उहाँले नेपालमा खगोल विज्ञानको क्षेत्रमा केही गर्न सकिँदैन भन्ने मानसिकतालाई गलत साबित गर्न सफल हुनुभएको छ। आशा छ यस उपलब्धिले उहाँलाई यस्तै कार्य गर्न अझै प्रेरणा मिलोस्। उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना।
आठौं राष्ट्रिय एस्ट्रोनोमी ओलम्पियाड 2021 को पहिलो चरणको परीक्षा आउँदो साल असार 12 गते सञ्चालन हुने भएको छ। परीक्षा यही चैत 28 गते गर्ने सम्पूर्ण तयारी पूरा भए पनि हाल कोभिड-19 ले सिर्जना गरेको परिस्थिति र देशैभरिका शिक्षक तथा विद्यार्थी एवं विद्यालय परीक्षाको तयारीमा जुटेकाले सम्भव भए परीक्षालाई पछाडि सार्न अनुरोध आएसँगै एक विशेष बैठक सम्पन्न गरियो। प्राप्त अनुरोध तथा वर्तमान परिस्थितिलाई मध्यनजर गर्दै उक्त बैठकले आठौं राष्ट्रिय एस्ट्रोनोमी ओलम्पियाडको पहिलो चरणमा सहभागी विद्यार्थीहरूको अन्तर्राष्ट्रिय सहभागिताको अवसर नगुम्ने गरी विक्रम सम्वत 2078 साल असार 12 गते शनिबार पहिलो चरणको परीक्षा सञ्चालन गर्ने निर्णय गरेको जानकारी प्रेस विज्ञप्ति मार्फत गरियो।
साथै यसै निर्णयसँगै आवेदन पुनः खुल्याइएको जानकारी गराउन चाहन्छौँ। बैठकले आवेदन दिने अन्तिम मिति असार 5, 2078 कायम गरेको छ। इच्छुक विद्यार्थीहरूले आफ्ना विद्यालय तथा विज्ञान शिक्षक मार्फत वा सोझै हाम्रा प्रदेश संयोजकलाई आफ्ना आवेदन दिन सक्नेछन्। यस्तो सम्भव नहुने विद्यार्थीको हकमा इमेल मार्फत आवेदन दर्ता गराउन सक्ने व्यवस्था गरिएको पनि जानकारी गराउँदछौँ।
क्युब्स इन स्पेस नासो 2021 हिजो शनिबार अप्रिल 10 गतेदेखि सुरु भएको छ। नेपालमा स्टिम शिक्षालाई प्रवर्धन गर्ने हाम्रो अभियानलाई अगाडि बढाउँदै नेपाली विद्यार्थीका लागि अन्तर्राष्ट्रिय स्तरको थप अवसर सिर्जना गर्ने क्रममा अमेरिकी संस्था idoodleedu.inc सँग सहकार्य गर्दै नेपालमै पहिलो पटक विद्यालयका विद्यार्थीहरूका लागि क्युब्स इन स्पेस नासो 2021 कार्यक्रम आयोजना गरिएको हो। अप्रिल 10 गतेदेखि सुरु भएको उक्त कार्यक्रम मे 22 सम्म सञ्चालन हुनेछ। 5 हप्ते उक्त कार्यक्रममा 4 हप्ता विद्यार्थीहरूले घरबाटै सहभागी हुन सक्नेछन् भने पाँचौं हप्ता काठमाडौँ आउनुपर्नेछ। यो वर्ष कार्यक्रममा देशका विभिन्न स्थानमा अध्ययनरत 55 विद्यार्थी सामेल हुँदैछन्।
क्युब्स इन स्पेस एउटा ग्लोबल इन्जिनियरिङ डिजाइन कम्पिटिसन हो, जसमा विद्यार्थीहरूले आफ्ना एक्सपेरिमेन्टहरू नासा साउन्डिङ रकेट तथा जिरो प्रेसर साइन्टिफिक बेलुन मार्फत स्पेस वा नियर स्पेस इन्भाइरोमेन्टमा पठाउन सक्नेछन्। यसको लागि विद्यार्थीहरूले आफ्नो योजना बनाउने, मूल्याङ्कनमा पठाउने र छनौट भए भर्जिनिया स्थित क्युब्स इन स्पेसको अफिस पठाउनु पर्ने हुन्छ। क्युब्स इन स्पेस कार्यक्रम अन्तर्गत सहभागीहरूलाई अन्तरिक्ष विज्ञान सम्बन्धी विभिन्न ज्ञान दिँदै विभिन्न अन्तरिक्ष वातावरण तथा पक्षहरूको बारेमा सिकाउनुका साथै विद्यार्थीहरूलाई एक्सपेरिमेन्टहरू डिजाइन गर्न लगाइन्छ र यस कार्यक्रमबाट यस वर्ष दुईवटा एक्सपेरिमेन्टहरू अमेरिका पठाइनेछ।
सेन्ट जेभियर स्कुल जावलाखेलद्वारा आयोजित अभिमुखीकरण कार्यक्रम आज चैत्र 29 गते सम्पन्न भयो।
उक्त कार्यक्रममा नेपालमा आयोजना हुने विभिन्न ओलम्पियाडहरूबारे हाम्रा जुनियर मेम्बर आकाश गुरुङले प्रस्तुति गर्नुभयो। गुरुङ नेपाल एस्ट्रोनोमिकल सोसाइटीले आयोजना गरेको छैटौँ राष्ट्रिय एस्ट्रोनोमी ओलम्पियाडको जुनियर विधामा उत्कृष्ट 5 हुँदै रोमानियामा भएको इन्टरनेसनल एस्ट्रोनोमी ओलम्पियाड र सातौँ राष्ट्रिय एस्ट्रोनोमी ओलम्पियाडमा अब्सोल्युट विनर हुँदै Global E Competition on Astronomy and एस्ट्रोफिजिक्समा सहभागी भएका थिए। कार्यक्रममा देशमा हुने विभिन्न ओलम्पियाडहरूका प्रतिनिधिहरूलाई निम्त्याएर ओलम्पियाडमा कसरी भाग लिने र यसका लागि कसरी तयारी गर्ने विषयमा छलफल भएको थियो।
हाम्रा अध्यक्षज्यूले पनि आउँदो आठौँ राष्ट्रिय एस्ट्रोनोमी ओलम्पियाडमा भाग लिने प्रक्रिया र यस सम्बन्धी थप जानकारीमा प्रकाश पार्नुभयो। यस्ता अभिमुखीकरण कार्यक्रमहरूले विद्यार्थीहरूमा नेपालमा हुने विभिन्न कार्यक्रममा सहभागिता जनाउने मौका साथै आफ्नो देशलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने अवसर मिल्नेछ भन्ने कुरामा हामी आशावादी छौँ।
क्यानाडाको वेस्टर्न युनिभर्सिटीका खगोलविदहरूले हालसम्मकै सबैभन्दा तीव्र गतिमा आफ्नो अक्षमा परिक्रमा गरिरहेको 3वटा ब्राउन ड्वार्फ पत्ता लगाएका छन्। नासाको स्पिट्जर स्पेस टेलिस्कोपको मद्दतले यी 3 ब्राउन ड्वार्फको घुम्ने गति मापन गरिएको थियो भने जेमिनाई नर्थ टेलिस्कोप र मेगालिन बाडे टेलिस्कोपको मद्दतले उक्त खोजको निश्चितता गरिएको थियो। उक्त ब्राउन ड्वार्फहरूको चमकमा समयअनुसारको भिन्नतालाई अवलोकन गर्दै तिनीहरूको परिक्रमा गति मापन गरिएको हो।
तारा जसरी नै बन्ने यी ब्राउन ड्वार्फहरू ताराभन्दा सानो र विशाल ग्रहहरू जत्रै हुने गर्दछन्। उल्लेखित खोजले साधारण ब्राउन ड्वार्फको परिक्रमा गति सीमा पार गरेको छ। यी ब्राउन ड्वार्फहरू आफ्नो अक्षमा प्रति घण्टा एक परिक्रमा पुरा गर्दछन्। 3,50,000 किलोमिटर प्रति घण्टाको रफ्तारमा घुमिरहेका उक्त ब्राउन ड्वार्फहरूले बृहस्पतिभन्दा 10 गुणा र अरू ब्राउन ड्वार्फहरूभन्दा 30% बढी गतिमा परिक्रमा गरिएको पाइएको छ। सोभन्दा बढी गतिमा ब्राउन ड्वार्फ आफ्नो अक्षमा परिक्रमा गर्न नसक्ने र यदि गरे आफै टुक्रिने विभिन्न खोजहरूमा उल्लेखित छ। अन्त्यमा प्रमुख बुलेटिन पुनः एकपटक। यस वर्षको प्रज्ञा प्रतिष्ठान विज्ञान तथा प्रविधि प्रवर्धन पुरस्कार मनिषा दुवालाई।
आठौँ राष्ट्रिय एस्ट्रोनोमी ओलम्पियाडको छनौट परीक्षा अब असारमा।
विद्यालय तहका विद्यार्थीहरूको प्रयोग अन्तरिक्षमा पुर्याउन क्युब्स इन स्पेस नासो 2021 सुरु।
माध्यमिक तहका विद्यार्थीहरूका लागि अभिमुखीकरण कार्यक्रम सम्पन्न।
र सबैभन्दा तीव्र गतिमा आफ्नो अक्षमा परिक्रमा गरिरहेका 3वटा ब्राउन ड्वार्फ फेला। तपाईहरूलाई आजको बुलेटिनको श्रृङ्खला कस्तो लाग्यो? तल कमेन्ट बक्समा गई आफ्नो अमूल्य धारणा राख्न नभुल्नुहोला। साथै नेपाल एस्ट्रोनोमिकल सोसाइटीको आधिकारिक युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला।
नासो बुलेटिनको श्रृङ्खला तपाईहरूले हाम्रो पात्रो एप मार्फत पनि हेर्न सक्नुहुनेछ। आउँदो आइतबार नयाँ श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।
धन्यवाद।